नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ यहाँहरू सबैलाई। म रूपा मगर, यानि कि मगर रूपा। र आज चाहिँ धेरै दिनको अन्तरालपछि भन्दा नि केही समयको अन्तरालपछि तपाईहरुमा छोटो मिठो भिडियो लिएर आएको छु। र आज विशेष त केही थिएन, आज चाहिँ शनिबार, फुर्सदको समय, शनिबारको रमाइलो बसाइ हैन। मेरो चाहिँ डे नाइटको ड्युटी हुन्छ, त्यही भएर मलाई शनिबार कहिले आउला, शनिबार कहिले आउला भनेर कुरेर बस्छु के। त्यही भएर आज चाहिँ एकदमै आनन्द बसियो, खाना खाइयो, घरमै रुममै बसियो। र हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु हैन। हजुरहरूसँग रमाइलो कुराकानी गर्नको लागि अनि के छ, सन्चै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। र पक्कै पनि सन्चै हुनुहुन्छ होला सबैजना, म एकदमै सन्चै छु। र आज चाहिँ त्यस्तो विशेष त केही थिएन र हजुरहरूसँग भेटघाट गरिहालौँ यो भिडियो मार्फत भए पनि भनेर आज म रुममै छु। मेरो रुमहरू हजुरलाई देखाउँछु कस्तो छ हैन, कस्तो लाग्छ भनिदिनु होला है। भातभुङ्ग छ, खासै मिलेको छैन, तर पनि म देखाइहालेँ। मेकअपको सामान यहाँनिर छ हैन। यो चाहिँ मेरो चस्मा यहाँ यत्तिकै राखेको छु, आज निकालेर राखेको। यो चाहिँ यहाँ चाहिँ भगवान, यो चाहिँ मेरो फोटो यहाँ मैले यस्तो बनाएर राखिरहेको छु कि भोलि पर्सि यसो बुढेसकालमा सम्झना हुन्छ भनेर, म यस्तो थिएँ भनेर सम्झनाको लागि यो फोटो बनाएर राखेको छु हैन। मासतिर चाहिँ दिदीहरू हुनुहुन्छ। यो चाहिँ कुन ठाउँको मन्दिरको, यो दक्षिणकालीको मन्दिरको फोटो हो। यहाँ पनि दिदीहरू हुनुहुन्छ। ऊ चाहिँ मेरो साथी वन्दना, म अनि चाहिँ मेरो शिव भगवान हुनुहुन्छ। म हरेक साल व्रत बस्थेँ, तर यसपालिको पोहोर र यसपालि चाहिँ बसेन, किनभने पोहोर चाहिँ मम्मी बिरामी हुनुभयो। मम्मीको बिरामीको दौरानमा हिँड्दा बस्दा मम्मीले टाइम दिन ठिकै व्यस्तै व्यस्तै भयो। र अहिले चाहिँ मम्मी बितेको एक वर्ष नपुग्दै केही गर्नुहुन्न भनेर व्रत लिएन हैन मेरो भगवान। अनि यहाँनिर चाहिँ ऐना, म पनि देखिरहेको छु हैन, कति नराम्रो म। अनि यहाँनिर यो दिदीको ब्याग छ, मेरो सुत्ने ठाउँ हो यो हैन। गरिब दुखीको बिस्तारा यस्तै हुन्छ के, खुट्टे खाट हैन, सिम्पल। दिदीहरूको कपडा यहाँनिर छ। यो चाहिँ पर्दा हैन, झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ। यो चाहिँ दिदीको बिस्तारा हो, यहाँनिर चिटिक्क पारेर जानुभएको छ, दिदी अगाडि नै जानुभयो ड्युटी, म चाहिँ एकछिनमा जान्छु। यो चाहिँ मेरो मेसिन यहाँ ढाकेर राखिरहेको छु। आजभोलि सिलाउने काम पनि छैन भन्दा नि सिलाउन नछोरेको छोरेको कति भइसक्यो। यो चाहिँ अर्को काठको दराज हो, यो दराज, यो चाहिँ ठुलो दराज हो, यो यसमा नि म नै देखिन्छु। अनि यहाँ चाहिँ जुत्ताहरू राख्ने हैन, यो मेरो जुत्ता हो। अनि यो चाहिँ मेरो चप्पल, डल्ली मान्छेको चप्पलहरू अग्लो अग्लो हुन्छ, किनभने अलि यति भने अग्लो हुन्छ कि भनेर अग्लो अग्लो चप्पल लाउनु, अलि हिल भएको अग्लो अग्लो चप्पल लाउनु मन लाग्छ। के गर्नु, यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा त राम्रै भएर जन्मिउँ है म, भगवान्ले यही भन्छु म। अनि अब चाहिँ त्यस्तो विशेष कुरा त केही थिएन भनेर मैले अघि नै भनिसकेँ। म एउटा गीत गाउँछु, हजुरहरूलाई सुनाउँछु, कस्तो लाग्छ भनिदिनु होला है। यति यति माया नगर्न पर्ने हो, मन मान्दैन मैले के गर्ने हो, आँसुसँगै मेरो याद मिसा छौ कि सानो, घाम चर्किँदा हाँस्यौ कि झैँ लाउँछ, झरी पर्दा रोयो कि झैँ लाउँछ, आज बादल लाएको छ रिसा छौ कि सानो। यो गीत चाहिँ साह्रै मनपर्छ। मैले स्कुल पढ्दाखेरि धेरै बज्थ्यो यो गीत गाउँमा आउँदा। म धेरै गुनगुनाउँथेँ यो गीतलाई, किनभने म धेरै सङ्गीत प्रेमी मान्छे हो, धेरै गीत गाउन, गीत सुन्न, नाच्न मनपर्छ। अनि त्यही भएर म गीत गाउँछु। हेर्नु न गाइस, मेरो कपाल यस्तो फुलेको छ। सबैले बुढी भइस् बुढी भइस् भन्छन्, किनभने म बुढी त अब 20 क्रस गरिसकेँ, बुढी त बुढी नै हो। मेरो कपाल चाहिँ सानैदेखि फुलेको हो। यो फुलेको भन्दा पनि मेरो यहाँनिर दुबी छ, दुबी भन्छन् कि के भन्छन् यसलाई, मेरो यो छाला पनि सेतो छ कि। अनि यसलाई उपचार गर्नु म कति ठाउँ हिँडेँ हिँड्न त, तर भने जस्तै सन्चो नै भएन। खोइ यस्तै हो कि के हो, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। यसको औषधि धर्म लाग्छ, गुण लाग्छ। कस्तो टेन्सन हुन्छ। म सानैदेखि करिब 5-6 वर्षको हुँदा नै यस्तो भएको अरे, सानो थियो अरे, सानोमा हुँदा थोरै, अहिले यति भयो, यति भएको छ। अनि यहाँ फेसतिर आउँछ कि भनेर डर लाग्छ धेरै। जिन्दगानीमा कहिल्यै सुखको मन कहिल्यै सुख भएन। यस्तो कुरा त सबैले नसुनाउनु पर्ने। अब दुःख परेपछि दुःख लुकाएर लुक्दैन, सुख लुकाएर लुक्छ भन्छ नि, त्यस्तै हो। अनि यो यस्तो छ कि, अनि सानैदेखि मेहेन्दी लाउन लाएँ, अनि मेहेन्दी लाउँछु महिनामा एक दुईचोटि त मेहेन्दी लाउनै पर्छ मलाई। अनि आज लाउनु पर्ने शनिबार लाएन, वाक्क कति लाउनु भनेर। सायद मेहेन्दी लाएर नि होला, कपाल साह्रै लामो नि छ मेरो। यो मेहेन्दी लाएर नि हो, म डल्ली मान्छेको लामो कपाल भएपछि अग्लो हाइट भए पो कपाल पनि ठिकै हुन्छ। अनि होची छु, सानी छु, अनि कपाल पनि लामो देख्छ कि। त्यस्तै हो, मलाई धेरै बोल्न आउँदैन, स्पष्ट बोल्न नि आउँदैन। कतिपय मान्छेहरूले मलाई मेरो बोलीलाई खिसी गर्छन्, जिस्काउँछन्। यस्तै हो मेरो बोलीमा सानैदेखि बोलेको कहिले सुध्रेन होइन। अब मर्ने बेला भइसक्यो, ठिक छ गरे। अब म बिस्तारै बिस्तारै अफिस जाने बेला हुन्छ, किनभने म बेलुकाको अफिस जानुपर्छ। काम नगरिकन सुख छैन कसैलाई पनि होइन, काम नगरी सुख छैन। त्यही भएर काम गर्नुपर्छ। बाँचुन्जेल बाँच्नको लागि खानु पर्यो, पैसा कमाउनु पर्यो होइन। ब्याग रेडी भयो। मेरो चस्मा, टाउका माथि चस्मा, तिमी बाहेक अरु कोहि भा मेरो मरि जाम्ला भस्म भन्ने मलाई साथीले दिएको गिफ्ट हो यो। यो कपडा पनि लिएर जानुपर्छ क्या आज, किनभने हिजोको कपडा चेन्ज गर्नुपर्छ। अब चाहिँ म रेडी भइसकेँ, कपडा चेन्ज पनि गरिसकेँ। र म चाहिँ हजुरहरूले के काम गर्दो रहेछ राति राति बेलुका भन्नुहुन्छ होला। म चाहिँ दोहोरीमा गीत गाउने काम गर्छु होइन। सबैले नराम्रो सोच्नु हुन्छ कतिपय साथीहरूले गीत गाउने काम नराम्रो भनेर, तर मेरो कामलाई म आत्मसात गर्व गर्छु, किनभने नराम्रो मान्छे, बिग्रिने मान्छे जहाँ जुन ठाउँमा भए पनि बिग्रिन्छ, नराम्रो हुन्छ। राम्रो हुने मान्छे जहाँ पनि राम्रो हुन्छ। तर म राम्री भन्न खोजेको होइन है, अरू पनि हुन सक्नुहुन्छ। राम्रो भनेको जहाँ नि राम्रो हुन्छ, किनभने काम भनेको जस्तो पनि सानो ठुलो राम्रो नराम्रो सोच्नुहुन्न। जुन जस्तो राम्रो काम राम्रो मानेर आफ्नै ठानेर काम गऱ्यो भने आफ्नै राम्रो हो होइन। त्यही भएर म चाहिँ गीत गाउने काम गर्ने हो। अब चाहिँ गीत गाउने काम जागिर राम्रो सजिलो, रमाउन गाउन पाइन्छ, नाच्न पाइन्छ, स्यालेरी आउँछ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? राति सुत्न पाइन्न भनेर मात्रै हो, नत्र भने निद पुग्दैन, जे होस् त्यही हो। नत्र भने काम सानो ठुलो भन्नुहुन्न कुनै काम पनि। अनि इज्जत तरिकाले राम्रोसँग गऱ्यो भने जुन काम पनि राम्रो हुन्छ। नराम्रो काम, इज्जत जाने काम चाहिँ गर्नु भएन होइन। दुःख हुने आफूले आफूलाई सहज हुने काम त गर्नुहुन्छ, जुन भए पनि राम्रो काम। लाग्यो आफ्नो कर्मतिर। तपाईँहरू हेर्दै गर्नु भिडियो, मेरो भिडियोलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। काठमाडौँमा यस्तो झिलिमिली छ, मान्छेहरू खाएर सुत्ने क्रममा हुनुहुन्छ होला खाना पकाएर। म चाहिँ काम गर्न जाँदैछु होइन,